दर्शकवृन्द, कान्छी र सागरको भेट भएको छ र कान्छी एकदमै खुसी छिन्। अब सागर आएपछि कान्छीले पहिलाको भन्दा सुख पाउँछिन् र कान्छीमाथि भएको अन्याय अत्याचारलाई सागरले सबक सिकाउनेछन्। र यति बेलासम्म सागर कहाँ गएका थिए र के के गर्दै थिए र आफ्नो परिवारबाट टाढा किन हुनुभएको थियो, आफ्नो परिवारबाट टाढा हुनुको कारण के थियो र सागरलाई आफ्नो सानी छोरी र परिवारको माया लागेन? साँच्चै सागर निष्ठुरी भएका हुन् त? आउनुहोस् दर्शकवृन्द, कुरा गरौँ अब कान्छी भाग-२४१ को। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला र हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, तपाईलाई पनि थाहा नै होला कान्छीले कति पीडा भोग्नु भएको छ भनेर। तर गाउँका मान्छेहरू कान्छीको बारेमा नराम्रो सोच्ने र विभिन्न किसिमका भेदभावहरू गर्ने जस्ता गाउँका मान्छेहरू कान्छीमाथि अन्याय अत्याचार गर्ने, तर गाउँमा कही कान्छीलाई राम्रो वा बुझ्ने मान्छे अन्याय अत्याचार गर्ने, तर गाउँमा कान्छीलाई राम्रो वा बुझ्ने मान्छे भनेका 5-6 जना मात्र होलान्। कान्छी सागरलाई खोज्न हिँडेको बेला कान्छीसँग उनका देवर पनि थिए र गाउँका 3-4 जना मान्छेहरूले अनाप शराप कान्छीको बारेमा कुरा काट्दै हिँड्ने गर्थे। आफ्नो श्रीमान मरेर पनि सिन्दुर र रातो साडी लगाउने भन्ने कुरालाई लिएर कान्छीको कुरा काट्दै थिए र कान्छी भोलिपल्ट काठमाडौँको बसमा चढ्छन् र उनी निकै निराश भएकी थिइन् र उनको दिमागमा आफ्नो छोरी रोएको आवाज सुन्दा उनी छोरी भन्दै रुन्छन् र कराउँछन्। काठमाडौँ पुग्न पुग्न लागेको बेला छोरीको धेरै याद आउँछ कान्छीलाई। तर कान्छीका दाइ भन्छन्, बहिनी केही टेन्सन नलेऊ, छोरीको हेरचाह आमा बाबाले गर्दै हुनुहुन्छ। र कान्छाको श्रीमती भने टोयलेटबाट बाहिर निस्किनु भएको छैन। दर्शकवृन्द, कान्छा भने सोझा मान्छे, उनलाई कान्छाकी श्रीमतीले कान्छालाई तनाव दिँदैछन् र कान्छा भन्छन्, ढोका त खोल। तर कान्छाकी श्रीमती भने ढोका कसरी खोलु, ढोका खोलेपछि हजुर मेरो पेट चेक गर्नुहुन्छ भन्दै कान्छाकी श्रीमती सोच्दै छिन्। हो साथीहरू, सागर र कान्छीको भेट भएको छ र सागरलाई अहिलेसम्म केही पनि भएको छैन र कान्छीले सोचेकै जस्तै भइरहेको छ। आशा छ सागरले अब कान्छीमाथि भएको अन्याय अत्याचारलाई सागरले जरैदेखि उखालिदिनुहुन्छ होला र सीताराम आमालाई पनि कानुनी भन्दा पनि ठुलो सजाय दिनुहुन्छ होला। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। आजको लागि यति नै। म फेरि भिडियोहरू लिएर पक्कै पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु र सबैजना स्वस्थ र व्यस्त रहनुहोला। आजको यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब गर्न भने पक्कै पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।